पेरिस 2024मा सबैले एउटा होप गरेको थियो कि पलेशा गोवर्धनले चाहिँ नि मेडल लिएर आउँछ भनेर। So I kept my promise, I brought a medal back home and यो अचिभमेन्ट मेरो मात्र होइन, यो सबैको लागि हो। Now we can proudly say Nepal हामीसँग पनि एउटा ओलम्पिक मेडल छ एन्ड I'm proud. मैले चाहिँ नि यो सबैको एउटा लङ वेट भनौँ न मेडलको लागि ओलम्पिकमा सबैले जुन इम्पोसिबल जस्तो देखेको थियो, नेपालले ल्याउन सक्दैन हो कि भनेर, अब I believe सबै young generation, young taekwondo players र अरू प्लेयर्सहरूले पनि देख्नु सक्नुभयो लाइक it's possible होइन। अल्दो I accept होइन, हामीलाई त्यति धेरै फेसिलिटी थिएन, हामीलाई लाइक लास्ट मोमेन्टमा we just trained one month, one मन्थको लन्डनमा ट्रेनिङ गरेर त्यही पनि the only thing I was wearing that day मेरो गेमको दिनमा was my confidence and belief कि मैले गर्नु सक्छ एन्ड मैले गरेँ। सो एउटा म अलवेज भन्छु कि बिलिभ इन your self होइन, तपाईँले आफूलाई आफूलाई बिलिभ गर्नु सकेन भने you cannot achieve anything in life and that's my biggest weapon भनौँ, my biggest strong and my strength point. And thank you so much सबैजनालाई, मेरो लाइक यति धेरै मेसेजेसहरू आइरहेको छ, thank you so much. सबैलाई रिप्लाई त गर्नु भ्याएको छैन but still I'm really happy होइन, तपाईँहरू सबै खुसी हुनुहुन्छ मेरो अचिभमेन्टको लागि and this is just the beginning, there is more to go.
नेपालीले वीर बहादुर मात्रै कमाएको छैन, हामीले एउटा साहसी दृढ विश्वासको साथ त्यति मात्र होइन, नेपाल र नेपालीको लागि गौरव इतिहास कायम गर्न सफल गरेकी पलेशा गोवर्धनलाई नेपालले एउटा पदक मात्र होइन, नेपाललाई शिर उच्च राख्नमा अहम भूमिका खेलेको छ। त्यस कारणले उहाँ लगायत उहाँसँग सम्बन्धित सम्पूर्ण सङ्घ संस्थालाई म बधाई तथा धन्यवाद दिन चाहन्छु। राष्ट्रिय खेल परिषदको ऐन र कानुन छ। ऐन र कानुन अनुसार हरेक सङ्घ संस्थाले चल्नुपर्छ, होइन भने तपाईहरूलाई आउनेमा धेरै समस्या पर्न सक्छ। त्यस कारणले तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, तिता मिठा कुराहरू समयमै गरेको मलाई मन पर्दैन। तपाईँहरू यी कुराहरू व्यवस्थित तरिकाबाट सङ्घ होस्, राष्ट्रिय खेलकुद परिषद होस् र खेलाडीहरू होस्, र हामीले यो राष्ट्रको गौरवको इतिहास कायम गर्नलाई सबभन्दा ध्यान दिनुपर्ने खेलाडीलाई, त्यसपछि परीक्षकहरूलाई, त्यसपछि सङ्घलाई, अनि मात्रै हाम्रो काम केही हुन सक्छ। होइन भने खेलाडीको लागि केही नगर्ने, परीक्षकको लागि केही नगर्ने, अनि हामी डङ्का पिट्ने काम हामी कम गरौँ। विदेश जानेमा लर्को लाग्ने कामहरू हामी कम गरौँ। हाम्रा खेलाडी पहिलो प्राथमिकता हो, दोस्रो परीक्षा भनेको परीक्षक नै हो। नेगीजीको अहिलेसम्म जब हुने स्वतन्त्र के अरे स्वयंसेवकबाट काम हो, किन अहिलेसम्म जब हुन सकेन उहाँलाई? त्यत्रो वर्ष काम होला ऐन कानुन, अहिलेसम्म ऐन कानुन किन संशोधन हुन सकेन? होइन, किन हुन सकेन? त्यस कारणले म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, हामी एकजुट भएर एकताबद्ध रहेर खेलकुदलाई अगाडि बढाउँ। राष्ट्रका निर्माणमा हामीले धेरै चिज दिन सक्छौँ अब खेलकुदले।
हामीसँग खुसी र हर्षको मात्र क्षण छ। हामीलाई थाहा छ यहाँसम्म आउनका निमित्त धेरै हन्डर ठक्करहरू खाएका छन्, धेरै उतार चढावहरू बेहोरेका छन्। एउटा गतिलो आकारको ढुङ्गा बन्नका निमित्त कति धेरै बाढीमा, कति धेरै ठक्कर खाएर, कति धेरै पल्टिँदै फेरि उठ्दै फेरि पल्टिँदै, कहिले पाखामा पुग्दै फेरि कहिले भड्कालोमा आउँदै हो, यस्तै भयो। नेपाली खेलकुदको संस्थागत अभ्यास 2004 सालबाट सङ्घहरू स्थापना गरेर अगाडि बढेको थियो। परिषद स्थापना भएको औपचारिक रूपले 2015मा भए पनि खेलकुद ऐनले 21बाट यसलाई कानुनी रूपले यसको गठन भएको थियो। ओलम्पिकमा हामीले चालेको पहिला पाइला औपचारिक रूपले दुईटा ओलम्पिक खास गरी दुईटा ओलम्पिकमा फरक फरक समयमा भए पनि मूलत ओलम्पिकमा हामीले पाइला चालेको 6 दशक भइसक्यो। यो यात्रामा आज हामीले प्राप्त गरेको उपलब्धि असाधारण छ र पलेसाले दिएको यो उपलब्धि अमूल्य छ, यो मूल्यहीन छ, जसको मूल्य हुँदैन। तथापि पनि हामीले खेलाडी र को निमित्त पुरस्कार र प्रोत्साहन सम्बन्धी देशमा एउटा कानुन निर्माण गर्यौँ। अब पदाधिकारीहरूको तजबिजको कुरा भएन, पुरस्कार सम्बन्धी कानुनै निर्माण गरेर प्रोत्साहन सम्बन्धी पुरस्कार सम्बन्धी सुनिश्चित गऱ्यौँ र राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिको बैठक बसेर खेलकुद विकास नियमावली 2079 अनुरूप हामीले 65 लाख नगद पुरस्कारबाट पुरस्कृत गर्ने गरी प्रस्ताव अगाडि बढाइसकेका छौँ। पलेसा यो यसको मूल्य होइन, यो जस्ट एउटा टोकन अफ लभ हो। तपाईँले राज्यलाई एउटा मायाको छिनो पदक ल्याएर दिनुभयो, त्यसै अनुसार सरकारको तर्फबाट एउटा टोकन अफ लभ हो। यसलाई यति मात्र दिइदिनु होला। एउटा खेलाडी जसले आज देशको निमित्त पदक जित्दै गर्दा एक वर्षको बिचमा चौथो पारा एसियाली खेलकुदमा दिलाएको काँस्य पदक र एक वर्षकै बिचमा एक वर्ष नगर्दै फेरि पेरिस पारालिम्पिकमा दिलाएको पदक र उसले पाएको शान, उसले पाएको नाम, उसले पाएको इनाम सबै कुरालाई जोड्ने हो भने खेलकुदमा भविष्य छ भन्ने कुराको स्पष्ट सन्देश आज नेपाली खेलकुदले प्राप्त गरेको छ। यो सबैको लागि गौरवको कुरा हो, हजारौँ हजार लाखौँ लाख युवा खेलाडीहरूको लागि हो। आज नेपाली खेलकुदको दुईजना हिरोहरू अघि सँगै मञ्चमा उभिरहँदा म निकै हर्षविभोर भएँ। 20 भन्दा मुनिको एकजना हिरो एसियाली खेलकुदमा रजत पदक दिलाएकी एरिका र 20 भर्खरै मात्र पुरा गरेकी पलेसा, जसले चौथो एसियाली हुँदै पेरिस पारालिम्पिकसम्म देशलाई आजसम्मकै नेपाली खेलकुदको सबैभन्दा ठुलो पदक दिलाएकी दुईजना युवा हिरोहरू हो। यही हजारौँ युवा हिरोहरू जन्माउने, यसका लागि अहोरात्र मेहनत गर्नुहुने सबै राष्ट्रिय सङ्घहरूप्रति मेरो हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु, यहाँहरूलाई प्रति आभार व्यक्त गर्न चाहन्छु। हजारौँको सङ्ख्यामा रहेका भोलिन्टियर प्रशिक्षकहरू, राष्ट्रिय खेलकुद परिषदका प्रशिक्षकहरू सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको सबैको अथाह मेहनतको आज कुल योगफलमा आज यो उपलब्धि देशले हासिल गरिराखेको छ। अबको नेपाली खेलकुदको यात्रा हिजो के रह्यो, हिजो कस्तो रह्यो, हो विविधहरू रह्यो होला, विभिन्न पाटा पक्षहरू पक्कै पनि भयो होला, समीक्षाका धेरै विषयवस्तु होला, तर अब नेपाली खेलकुद उकालो लाग्ने, अब नेपाली खेलकुद अगाडि बढ्ने, त्यो अगाडि बढ्नका लागि हामीले केही लक्ष्यहरू राखेका छौँ। मिसन 2026 स्वर्ण पदक सहितको दोहोरो अङ्कको पदकको निमित्त हामी एसियाली खेलकुदको निमित्त तयारीमा जुटेका छौँ। नेपाली खेलकुद अब खेलकुद विज्ञानसँग अविभाज्य र अनुशासित रूपमा यसलाई जोड्दै लगेर राष्ट्रिय टिमको तयारीलाई एउटा कम्प्लिट प्रिपेरेसनको प्याकेजमा लगेर अब अन्तर्राष्ट्रिय प्रतियोगिताहरू ओलम्पिकहरूमा ठुला उपलब्धिहरू हासिल गर्नका निम्ति तयारी हो। पलेसा, you open the account, तिमीले एकाउन्ट खोल्यो, त्यो एकाउन्टमा अब धेरै जम्मा गर्नु छ, थप्दै जानु छ। मलाई विश्वास छ अब 4 वर्ष पछाडि फेरि लस एन्जल्समा हुने ओलम्पिकमा तिमीले नै थप्नेछौ र अरू थुप्रै खेलाडीहरू तिमीसँगै त्यो एकाउन्टमा थप जम्मा गर्नका लागि लाग्ने हुनेछ।
यो मेडल हामीले पनि एउटा उदाहरण नै दिएको छ, तपाईँले थाहा भइहाल्यो। यो अहिले यो मेडल भनेको चाहिँ तपाईँहरूको हो र हामीले पनि ओलम्पिकमा, पारा ओलम्पिकमा मेडल ल्याउँछ भनेर सक्छौँ भनेर चाहिँ उदाहरण नै दिएको छ। र सम्पूर्ण नेपालीहरूले, सम्पूर्ण खेलाडीहरूले के सिक्नुपर्छ भने हामी कमजोर छैन, हामी वीर गोर्खाली हो, हामीले पनि ल्याउन सक्छौँ। अब त आउने लस भ्यागन्समा हुने 2028 को अमेरिकामा हुने ओलम्पिक, पारा ओलम्पिकमा हामीले अझ मेडल ल्याउन सकोस् र 2026मा हुने जापानमा एसियन गेममा अझ चाहिँ मेडल ल्याउन सकोस् भन्ने चाहिँ कामना गर्दै हामीले एउटा पाठ सिक्नुपर्छ। एउटा महिला खेलाडी, त्यसैमाथि अपाङ्गता भएको खेलाडीले नेपालको लागि एउटा चाहिँ पहिचान ल्याएको छ। हामीले टोकियो 2020मा ल्याउने थियो त्यो बेलामा, जुन त्यो बेलामा हामीले अमेरिका सर्बियालाई जितेको पनि थियो, सबैलाई देखाइसकेको थियो। त्यो अवस्थामा हामीले चाहिँ चाइनासँग खेलाडीसँग हामी हार बिहोरेर हामीले चाहिँ ल्याउन नसकेको सपना अहिले पुरा भएको चाहिँ मलाई महसुस भएको छु। र म अहिले 11वटा पदक मेरो चाहिँ कोचिङ करियरमा 11वटा पदक ल्याएको छ। त्यो 11वटा पदकमा सबैभन्दा ठुलो पदक भने पलेशाले दिएको छ। पलेशाले मात्रै अहिले 4वटा पदक ल्याएको छ, ऐतिहासिक पदकहरू उहाँ उसकै छ। त्यसैले म एकदमै आफूले आफूलाई चाहिँ प्राउड फिल गर्छु कि पलेशाले मलाई जुन चाहिँ यो सक्सेसफुल कोच बनाइदियो, सक्सेस कोच बनाउनुमा म चाहिँ आभारी छु। र जुन मलाई नेपाल तेक्वान्दो सङ्घले एउटा जिम्मा दियो र त्यो जिम्मा दिएको बाबत मैले चाहिँ आफ्नो तर्फबाट बेस्ट दिएको छु र बेस्ट दिने क्रममा चाहिँ अहिले 11वटा पदक प्राप्त भएको छ देशले। र मेरो यो आफ्नो कार्यकाललाई सफल बनाउनु भयो